ल साथीहरू, तपाईँलाई एउटा टिप्स भनौँ कि के भनौँ है, यहाँ हेर्नु तातो पानी बोकेर जाँदैछु गाडीमा है। के गर्ने भने यो ब्याट्री पुरानो 1-2 वर्ष भएपछि यो गु लाग्छ भन्छ कि, गु भन्छ है, ब्याट्रीको गु, त्यो लाग्यो होइन, त्यसलाई अब सफा गर्नुपर्ने छ कि। यहाँ यस्तो गर्नुपर्छ साथीहरू, हेर्नु है। हुन त तपाईँहरू सबैलाई थाहा होला, त्यो पनि कोही कोही नयाँ हुन्छ भने उहाँहरूलाई थाहा नहुनसक्छ। बिहान बिहान सुतिरहेको होला, यहाँ मान्छे एउटा आएर हल्ला गरिदिएर फेरि मलाई त रिस पो उठ्छ, बच्चा उठ्छ क्या, अरूभन्दा पनि त्यस्तै हो। अहिले बच्चा उठ्यो भने मलाई यस्तो डिस्टर्ब गर्छ। यो यसै गरी ठ्याक्क यो चाहिँ हाम्रो ड्यासबोर्ड खोल्यो यो है, अनि यसरी यहाँनिर मोबिल चेक गर्नु, यो घेराभन्दा मुनि गइसकेको रहेछ, खोइ कता पुग्यो, जुम भाइ क्या। ल यस्तो छ यो घेराभन्दा मुनि, यो घेरा हुन्छ कि यो घेरा, यो दुईवटा थोपा हुन्छ, यो थोपाभन्दा मुनि गयो भने चाहिँ अब के भन्नु थप्नु है। ठिकै छ अहिलेसम्म, यत्रो घटा छ, यो ओह्रालोमा भएर हो कि सायद, यो गाडी मेरो अलि ओह्रालोमा छ। अनि गियर आइल पनि चेक गर्नु, अस्ति झन्डै गियर बक्स उडेको थियो, यी गियर बक्सको यो छ है। यो सिकाउनु भन्दा नि म चेक गरेको हो कि आज यहाँ तातो पानी हाल्नुपर्ने भएर तपाईँलाई एउटा दुईवटा कुराहरू यसो भनौँ कि भन्ने जस्तो लाग्यो होइन। यो खोलौँ, मेरो यहाँ ऊ चुहिरहेको छ कि, यो हेर्नु न कालो छ, के चुहियो यो। ल गियर आइल त आम्मामा कति हो कति हो यो, यसको आइल चुह्यो कि यसलाई के भन्छ नि, नामै थाहा छैन। यत्रो भइसक्यो गाडी चलाएर 4-5 वर्ष, अनुभव चाहिँ केही पनि छैन है। ल साथीहरू है, अब कसरी गर्ने त, पानी यहाँ हाल्ने, यसरी तातो पानी यहाँ हाल्ने है। पानी हाल्दै ब्रसले गर्नुपर्छ है, यो ब्रस हुन्छ कि एउटा ब्रस त थाहा भइहाल्छ नि होइन, दाँत माझ्ने ब्रस यहाँनिर छ कि। पानी हाल्दै गर्ने कि, मैले हिजै देखिसकेको थिएँ कि यो हिजै मैले सफा गरिसकेको थिएँ, उता चिसो पानीले अलिक चित्त नबुझेर मात्र फेरि गरिदिनु ल। पानी हाल्दै यसो यसो गर्नु न है त। ल अब हामी काममा जान्छौँ, 8:30 भयो, खाना खाएको छैन, खाना खान्छु अनि जान्छु है एकछिनमा। हिजो त उहाँ मूल पानीबाट खाली खाली आउनु पऱ्यो होइन, 5 बजीदेखि बसेको 7 बजीसम्म टिप नलागेर हेर्नु न, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ है जिन्दगीमा। अनि अल्छी लाग्छ है मलाई चाहिँ, फेरि 2 घन्टा 3 घन्टा कुर्नु पर्ने, म त कामै गर्दिनँ, म त आइदिन्छु सिधै। यिनीहरू पनि चेक गर्ने है, यो डिस्ट्रिब्युटर भन्छ यसको, यो एकदम लुज हुन्छ कि, यो लास्टै लुज हुन्छ। त साथीहरू एकछिनमा फेरि भेटौँला है त। नमस्ते सबैलाई स्वागत छ, आज पनि फेरि काममा निस्क्यो होइन। अनि आज चाहिँ अब बिहान 530को टिप लिएर आएको थियो यो हाम्रो नक्सालतिर, राम्रै भयो भनौँ न है। यो हाम्रो 9 बजीदेखि 11 बजीसम्म उसको कमिसन छैन, ठिकै छ। अब त्यति भए पनि 2 घन्टा अनि बेलुका 3 घन्टालाई भए पनि कमिसन नलिने गरेर जस राहत दिएको छ है, त्यति पनि ठिकै हो। त्यतिन्जेलसम्ममा हामीले फाइदा उठाउन सक्यो भने दिउँसोको त्यो टिपहरूमा अलिअलि घाटा भए पनि म्यानेज हुन्छ होइन। त्यही हो, त्यति पनि 5 घन्टालाई भए पनि राम्रो छुट गर्दैछ, ठिकै गर्यो अब। अनि अघि एउटा यस्तो लाग्यो कि नेपालीलाई त्यत्तिकै बहादुर चाहिँ भने होइन जस्तो लाग्यो कि, किनकि अघि एउटा गाडी रङ साइडमा आएको थियो होइन, अनि त्यसपछि रङ साइडमा आफै जाने अनि आफै न्यु खोज्ने है। मसँग चाहिँ होइन, अर्कै एउटा ट्याक्सी र प्राइभेट कार जस्तो थियो। त्यस्तो गर्छ क्या नेपालमा चाहिँ है, एकदम मूर्ख छ क्या मूर्ख, यो यति मूर्ख कि है आफै जान्छ आफै न्यु खोज्छ आफै गल्ती गर्छ होइन। देश नबन्नुको कारण पनि केपी ओली प्रचण्डे अनि के भन्छ अरे शेरबहादुर देउपाले गरेर मात्र होइन, यस्तो मूर्खहरूको कारणले गरेर पनि यो देश चाहिँ बन्दैन है। तपाईँहरू पनि यस्तो मूर्ख नबन्नु क्या, अनि आफै गल्ती गर्ने आफै न्यु खोज्ने त्यस्तो चाहिँ गर्नुहुन्न है साथीहरू, त्यो नराम्रो कुरा हो। अनि यस्तो मूर्खहरूलाई चाहिँ पहिला पहिला लडाइँमा लिएर गएको भए अहिले पनि युक्रेन र रसियाको लडाइँ परिरहेछ, यदि लाने हो भने चाहिँ होइन तिनीहरू अहिले पनि रसियाले जित्छ। अब युक्रेनमा गयो भने युक्रेनले जित्छ। यस्तो मूर्खहरू नेपालीहरू गोर्खालीहरूलाई चाहिँ लानुपर्छ जस्तो लाग्यो क्या यसो सम्झिँदा। ल साथीहरू यहाँ 300को टिप छ, यहाँ नारायणहिटी दरबारबाट जान लागेको रहेछ, कतापट्टि हो हेरेको छैन। यहाँ बस्दा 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 चाहिँ अलिकति मनै ऊ हुन्छ कि यहाँ ट्राफिक आएर चिट काटिदिन्छ कि भने जस्तो लाग्छ, बस्नै मन लाग्दैन है यो ठाउँमा चाहिँ। यो ठमेल समेल यो ठमेलमा त हुन्छ अलि भित्रभित्र त्रिदेव सडकतिर, त्यतातिर आउँदैन बिहान चाहिँ, दिउँसो बेलुका चाहिँ बस्नुहुन्न त्यहाँ है। बेलुका राति 10-11 बजे पनि चिट काटिदिन्छ है त्यहाँ चाहिँ फेरि ठमेलमा, त्यो चाहिँ याद गर्नु। ल साथीहरू यहाँ मेरो टिप आइसक्यो है, यहाँ मान्छे हुनुहुन्छ यहीँ दरबार यो अगाडि नारायणहिटी अगाडि, यहाँ मान्छे लिएर जानु पऱ्यो। ल एकछिनमा फेरि खिचौँला, अपडेटहरू आउँछ, नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु नबिर्सिनु। ल है त साथीहरू अहिले चाहिँ 12 बज्न आँट्यो होइन, 5 मिनट जति बाँकी रहेछ। अनि भोक पनि दह्रो लाग्यो है। अब खाना खान मन थिएन है, तर पनि यसो प्लान गरेको सोचेँ मैले। अब खाना खा जस्तो चाहिँ हुँदैन है, फेरि अरू चिज खाएको फेरि यहाँ रोक्ने ठाउँहरू पनि भेट्दैन होइन, पिसाब पनि लाग्यो है। अब आज राम्रै खाना खाएर आएको थिएँ बिहान, मजाले अकुन्जेल अन्डा सन्डा होइन, च्याउहरू करीहरू टक्क खाएको थिएँ कि। अस्ति अस्ति चाहिँ अन्डासँग भुटेर बासी खाना खान्थेँ कि, अब बुढीले अलि धेरै पकाइदिन्छ त्यही हो है। अनि खाना बासी भयो भने अब मुडै आउँदैन कि त्यो भुटेर खाँदाखेरि है। आज टक्क ताजा ताजा पकाएर चट्ट आफूले नै होइन सट्ट बनाएर खाँदा कति मिठो हुन्छ नि, हो त्यस्तो आनन्द नआउने कि त्यो बासी खाँदा, त्यो भुटेर खाँदा। आज चाहिँ मजा आएको थियो। अनि अब यहाँ बस्नै मन लागेन कि, अब यसो सोचेँ मोमो चाउमिन के खानु है, खाना भनेको खानै हो, चट्ट खाना खान जानु पऱ्यो। अनि अब पैसा कमाइ पनि त्यही 1400 चान्चुन कति हो, अब 1500 जति भनौँ न लगभग है। अब टिप्सहरू पनि दिन्छ कसैले कसैले दिँदैन, त्यही त हो नि। जस राम्रै छ आज अब 12 बजीसम्म 1500 कमाउनु भने ठिकै हो। अनि नजिक पनि भयो कि आज चाहिँ यो बागबजारबाट जाँदैछु। यहाँ हाम्रो डल्लु हो, यहाँबाट त्यही 5-10 मिनट लाग्ला, जाम भएन भने, जाम भएन अलिक बढी लाग्ने हो। अनि यसो खाना पनि अब मिठो छ, राम्रो छ त्यहाँ होइन। तपाईँहरूलाई पनि अब कस्तो लाग्छ खै कुनै है। अब म चाहिँ प्रायः अब खानै खाने भनेर धेरै भयो मैले खाना खान थालेँ, नत्र चाउमिन मोमो नै खान्थेँ। अनि यहाँ अघि एउटा हाम्रो साथी ब्रदरले चाहिँ ए भनेर जस्तो चिचा जस्तो आवाज आयो क्या। म त त्यो ठमेलको त्यो हाम्रो जुन यो ड्रिम अफ गार्डन छ नि त्यहाँनिर थिएँ कि ठ्याक्कै बाटोमा, भरे के भन्यो जस्तो लाग्यो क्या त्यो मान्छेले भने, भरे त भ्लग बनाउनु छोड्नुहुन्न है भनेर पो कराएर रहेछ कत्रो स्वरले। आमा म को पागल किन बौलायो भन्दा थाले जस्तो लागिरहेको क्या एकछिन चाहिँ। उहाँले चाहिँ मलाई चिन्दो रहेछ। ल धन्यवाद हजुरलाई पनि है। म त एकछिन त के भन्यो भने जस्तो भयो क्या, कुरै बुझेको थिएन। अनि एकछिनपछि सम्झिरहेको क्या मैले, ए भ्लग बनाउनु छोड्नुहुन्न है भने जस्तो पो भनेको रहेछ भनेर बल्ल बुझेँ होइन। ल हस् धन्यवाद तपाईँलाई, अनि सबै दर्शकहरूलाई पनि धन्यवाद है। सबैको जीवन राम्रै होस्, दसैँ आउँदैछ, सबैले कमाओस् है, दसैँमा राम्रो खर्च गर्नु सकोस् कमाएर, सोचेको जस्तो होस् सबैको बिजनेसहरू है। यही हो मौका नै, यही हो, यतिखेर हो कमाउने है। अरू बेलामा त्यति सक्दैन नि त, दसैँमा जस्तो कमाइ हुँदैन। सबैको बिजनेस राम्रो होस्, मोबाइल गाडी अब यो लुगाहरू है, इलेक्ट्रिक सामान सबै जे जे छ, अब टुरिज्महरू हरेक बिजनेस होटेल व्यवसाय सबै राम्रो होस्, चलोस् भन्दै शुभकामना दिन्छु। नसोचेको बिजनेस होस्, कसैलाई पनि विदेश जानु नपरोस् है। सबैको गाडीमा अब गाडीको बिजनेसहरू पनि राम्रो होस्, सबैलाई बधाई दिउँ। ल धन्यवाद भन्दै अब खाना खान जाउँ, अनि फेरि एकछिनमा हेरौँ। हिजोको जस्तो चाहिँ नहोस् है फेरि, आज हिजोको जस्तो भयो भने चाहिँ दिमाग खराब हुन्छ। हिजो 5 बजीदेखि 7 बजीसम्म टिप नलाएर टाउकै दुखेर म घर फर्केँ है। त्यस्तो दिनहरू चाहिँ अलिक कमै होस् न, त्यस्तो नहोस् कसैलाई पनि। ल है त साथीहरू, खाना खान जाँदैछु, एकछिनमा फेरि भेटौँला। साथीहरू अब खानासाना खाइयो, हिँड्दैछु है। यहाँ टिप पनि आइसक्यो। पिसाब लाएर यस्तो टेन्सन हुन्छ यार, टोइलेट नभएर जहिले पनि यहीँ आउनुपर्छ है। अनि अर्को एउटा कुरा के भन्न लाग्यो नि, यो मुला यो के भन्छ, यो पागल यो भनौँ कि के भन्ने यो इनड्राइभलाई यार, मान्छेलाई पागल बनाउनु मात्र जानेछ एउटा। हेर्नु न यहाँ अचिभमेन्ट आएको छ होइन, हुनै नसक्ने गर्नै नसक्ने अचिभमेन्ट दिएर हेर्नु त यहाँ पागलै बनाइदिन्छ। 3 दिनमा 52 टिप पुऱ्याउनु पर्ने रे, अनि 1990 आउँछ अरे क्या। यो त असम्भवै कुरा है, यो 3 दिनमा 52 टिप चाहिँ गर्नै सक्दैन। ल कहिलेकाहीँ झुकेर होला, नत्र सक्दैन है साथीहरू। म जस्तोले सक्दैन भने चाहिँ म फुल इनड्राइभ गर्ने मान्छेले सक्दैन भने अरूले झन् के गर्नु सक्ला है। यस्तो हुनै नसक्ने टिपहरू दिन्छ है, अनि तनाव लाएर आउँछ क्या। यहाँ हाम्रो 12 नम्बर वडामा आउनु भनेको छ है। अब कता 12 नम्बर वडा, यहाँ हेर्नुपर्ने म्याप नहेरिकन मैले यहाँ भिडियो बनाउनु थालेँ। ल साथीहरू अब सबै ठिक छ है, राम्रो छ। अब एकछिन यहाँ हाम्रो टिप आयो, अब कति हुन्छ 15 14 भनेपछि त्यही 1700 1800 हुन्छ कि है। कमाइ ठिक ठिकै छ, त्यस्तो नराम्रो छैन अब अहिलेसम्ममा। अनि अब कति के कमाउँछ बेलुकासम्म हेरौँ न, हिजो जस्तो भयो भने चाहिँ बर्बाद हुन्छ, त्यस्तो चाहिँ नहोस्, ठिकै हो। अनि एउटा साथीले सोध्नु भएको छ 4000 कमाएको टोटल हो कि खर्च कटाएर भनेको छ कि। मैले भन्दाखेरि चाहिँ टोटल भन्छु है, खर्च कटाएर कहिले पनि भन्दिनँ, खर्च व्यक्तिगत हुन्छ कि। अब तेल र उसको चाहिँ भन्नुपर्दाखेरि चाहिँ तेलको 1500 1700सम्म खान्छ, 1600-1700सम्म 6000 कमाउँदा। अनि त्यसपछि इनड्राइभलाई लान्छ, अहिले कमिसन नभएको हुनाले त्यसले धेरै लाँदैन, अहिले 400 जति लान्छ है दिनमा, नत्र 600 650सम्म पनि लान्छ है। मबाट चाहिँ अरूबाट थाहा भएन, मबाट 600 त्यस्तो त्यस्तो लान्छ। अब साथीहरूकोबाट कति कति लान्छ के हो। ल खर्च नकटाइकन है, टोटल हो मेरो यो 4000 कमाइ, 5000 कमाइ, 6000 कमाइ भन्छ नि, 7000 टोटल भन्छु है मैले जहिले पनि, त्यो चाहिँ याद गरिरहनु होला। ल साथीहरू अब यहाँ टिप लिएर जानुपर्ने छ, फेरि अहिले भिडियो बनाउँदा बनाउँदा अहिले ध्यान यतातिर मात्र होला है, उहाँलाई कुरिराख्ला फेरि बिचरा। ल एकछिनमा फेरि भेटौँला। नयाँ हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु, अनि टिकटकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युबमा पनि छ है च्यानल, सुजित तामाङ नै छ है नाम। मलाई चाहिँ एकदम मन पर्दैन यार यो बाटोमा टिपहरू पऱ्यो भने, अब मन पर्दैन भने भएन। यहाँ कुर्ने मान्छेले पनि कतिखेर आउने कतिखेर आउने भन्छ है। अब कतिखेर आउने भन्नु, अब जाम त बवाल छ, तपाईँको खुट्टा नजिकै आइपुगिसकेँ म भनेर भने मैले चाहिँ, कतिखेर आइपुग्नुहुन्छ भन्छ। अब आउनु त एक सेकेन्ड पनि लाग्दैन, यहीँ नजिकै छु, तर यहाँ गल्लीमा जाम परेँ म फसेँ भनेको, ल ल भन्नुहुन्छ। हेर्नु न के गर्ने है, मलाई यो साँच्चै भन्नुभन्दा यस्तो गल्ली गल्लीको टिप खासै मन पर्दैन कि, तर पनि अब के गर्नु, मन पर्दैन मनपर्छ भनेर हुँदै हुँदैन, हिँड्नै पर्छ। हेर्नु न अब के गर्नु है, गाडी चलाइसकेपछि पैसा हेरिन्छ, कहाँनिर के टिप भनेर हेरिँदैन, त्यही त हो नि होइन। त्यो पनि हेरे पनि थाहा हुँदैन कुन गल्ली कहाँनिर भन्ने थाहा हुँदैन। हेर्नु न यस्तो यो गल्लीभित्र परेर बिस्तारै के उयहीँ हो, नजिकै हो है, आइपुगिसक्यो। अब यो ठुलो बाटोमा हो नि हो भने एक सेकेन्ड पनि लाग्दैन, सानो बाटो पऱ्यो भएर यो यस्तो छ। ल हेर्नु न, अब यसलाई पनि वान वे बनाउनै पर्ला जस्तो छ यो बाटोलाई पनि। यो बाटोमा वान वे भएन भने यस्तै हो जिन्दगीभरि। ऊ यहाँ तलसम्म त वान वे नै हो है, यहाँदेखि चाहिँ वान वे रहेनछ। ल साथीहरू जाँदैछु, यो मान्छे किन अड्केको हो फेरि, यस्तो छ यार बाटो जाम भयो बेलामा है गाह्रो। यहाँ हाम्रो एकदम टाइम ब्रेक भएको थियो है, धेरै बेरसम्म टिप आएन। अनि यहाँ किन खिच्न मन लाग्यो भने यहाँ अहिले मलाई धेरैले चिन्ने भएछ है, यो टिकटकमा भिडियो राखेर होला सायद, पहिला युट्युबमा हुँदा चाहिँ चिन्दैन थियो, अहिले चाहिँ टिकटकमा भएर धेरैले चिनिरहेछ है। अप्ठ्यारो पनि लाग्छ, अब के गर्ने साथीहरू, फुर्सद छैन हेर्नु कुरा गर्नुलाई। अब यहाँ पार्किङ कस्तरी ठाउँमा रोकिदियो यार, दुईतिर पङ्चर भयो क्या हो यहाँ, अब दुईतिर यस्तरी बन्द भयो भने त के गर्ने, जाने बाटो छैन, अलिकति धकालेर पनि साइड ला हुन्थ्यो। ल साथीहरू धेरैले चिन्न थालेछ, यहाँ हात हल्लाइ हल्लाइछ है, मलाई नै अप्ठ्यारो लागिरहेछ, गाह्रो भइरहेछ है चिनेर। ल एकछिनमा खिचौँला साथीहरू, यहाँ डिस्टर्ब भयो। ल यहाँ एकछिन डिस्टर्ब भयो है, गर्दा गर्दै कुरा गर्दा गर्दै यहाँ गाडी बिग्रेछ क्या यार, अगाडि कुदाउनै नमिल्ने भएछ उहाँको। यस्तै हुन्छ कहिलेकाहीँ समस्या पर्छ। अनि यहाँ हाम्रो साथीभाइहरूले धेरैले अहिले मलाई चिन्ने भएछ है, कुराहरू गर्नुहुन्छ, भेट्नुहुन्छ अनि हातहरू मिलाउनुहुन्छ। ल हजुरहरू सबैलाई धन्यवाद है, यही भन्न चाहन्छु। सबैले साथ सपोर्ट दिनु भइरहेछ, thank you सबै नेपालीहरूलाई। कोही कोही हुन्छ अब नराम्रो गाली गर्नेहरू, कमेन्टहरू गर्ने है, अब के गर्नु उहाँहरूको अब त्यस्तै होला सोचेँ, अब ठिकै छ। ल है हजुरहरू सबैलाई धन्यवाद। अहिले पनि यहाँ दुईजना दाई, आज दिनमै तिनजना भेटिसक्यो, दुईजना होइन तिनजना भेटिसक्यो। अघि नै पनि बिहान पनि थमेलमा त्यस्तै कराएको थियो नि त, म त बुझेको थिएन, पछि मात्र बुझेँ। अहिले पनि यहाँ हाम्रो एउटा साथीले हात मिलाउन आउनुभयो, उहाँले हेरिरहनु हुँदो रहेछ है। ल सबैलाई धन्यवाद भन्दै अब हामी यहाँ मान्छे लिन जाँदैछौँ। टिप धेरै महँगो खालको होइन, 275को। मलाई चाहिँ मनपर्छ है साथीहरू, 1-2 किलोमिटर गएको 275 250 आउँछ है। मलाई एकदम राम्रो लाग्छ यस्तो टिपहरू है। अब म खासमा मलाई यो लङ लङ टुरको टिपहरूभन्दा यो टिप एकदम मनपर्छ, यस्तो टिपहरू राम्रो लाग्छ। ल साथीहरूलाई कस्तो लाग्छ कमेन्टमा गर्नु होला है। यहाँबाट जस्तो छ, यता हो कि अगाडि हो, खै कताबाट हो, अलिक कन्फ्युज भएँ। ल साथीहरू सबैलाई धन्यवाद भन्दै एकछिनमा फेरि भेटौँला है त। हामी अहिले यो बस पार्कमा छौँ, नयाँ बस पार्कमा। यहाँ चाहिँ नेटवर्कले काम गर्दैन होइन, टावरहरू आउँदैन। अनि यहाँ भर्खर तेल हालेको थिएँ, त्यही हो हिजो र आज गरेर 8500 भयो होला कमाएको। दुई दिनको कमाइमा 2640को तेल खायो होइन, अझै बाँकी छ। भर्खर 5 बज्यो, अहिले लगभग 4000 ठ्याक्कै कमायो होला। 4950 छ होइन, 4950, त्यही हो, त्यति कमाएको छ। 5 बजेर 15 मिनट गएछ। ल साथीहरू राम्रै छ आज, ठिकै छ। अब हेरौँ हिजो जस्तै नकमाइदिने हो कि है आज पनि। हिजो त यतिखेर बस्दा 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 2 घन्टा टिप नआएर घर गएको थिएँ, हेरौँ। अनि यहाँ हाम्रो पेट्रोल हाल्ने बेलामा 2600को तेल हाल्दाखेरि तर्स्यो है मान्छे, अनि यत्रो तेल खाएको भन्यो क्या। अनि चाहिँ ए कमाइ मेरो दिनको 6000 भनेको कसले ल्याएर दिन्छ, चोर्न जाने हो र भन्छ भने यार, हाँस उठिरह्यो क्या मलाई। 6000 कमाउँदैन त साथीहरू। ल तपाईँहरूले कमेन्ट गर्नु है, 6000 कमाउँछ कि कमाउँदैन। म उहाँको कुरा सुनेर दङ परेँ है, कसले ल्याएर दिने हो र 6000 रे। ल साथीहरू कमाउँछ कमाउँदैन आफै विचार गर्नु होला, अनि यहाँ कमेन्ट पनि गर्नु है त। ल साथीहरू अब हामी किर्तिपुर आयो है, अब राम्रै कमाइ भयो अहिलेसम्म चाहिँ, अब ठिक छ। 6 बज्न आँट्यो, अब खाजासाजा खाऊँ।
अनि एउटा कुरा के भन्नु मलाई भने नेपालमा चाहिँ एकदम के सोमतै नभएको के बाँदरै जस्तो छ है। अब विदेशबाट आएर राम्रो सभ्य बन्छु, राम्रो बन्नु पऱ्यो भनेर जति कोसिस गर्नु है, अह सक्दैन रहेछ। मैले त नसक्ने भएँ है। म त अहिले पनि भर्खरै हामी यहाँ अब गाडीहरू हुन्छ नि त, अब बाइकहरू होइन, आफ्नो लाइनमा हिँड्ने है, आफ्नो ऊ गर्ने, गर्दै नगर्ने, कसैले पालना नियमै पालना नगर्ने, भनेको नि कोही नमान्ने है, अटेरी सबै ठेट। आफै सुध्रियौँ न यार नेपाली दाजुभाइहरू, सुध्रियौँ है, राम्रो बनाउनुपर्छ कि देशलाई। हेर्नु न, बाहिर गएर आएको मान्छेहरू चाहिँ सुध्रेला है, यहीँ बसेर बाँदर जस्तो मङ्की भएकोहरू चाहिँ खै मलाई चाहिँ लाग्दैन। त्यही भएर आशिका दिदी एकदम बौलाएको जस्तो लाग्यो है मलाई अहिले चाहिँ, त्यस्तो लाग्यो। एकदम गाह्रो नेपालमा चाहिँ नियमहरू मिच्दिने है, पालना नगर्ने, अरू आफै नियम बिगार्ने अनि आफै न्यु खोज्ने, अरूसँग झगडा गर्ने, के गर्ने होला ल भन्नु त दाजुभाइहरू, यस्तो तनाव छ यार है। ल अब यहाँ खाजा खाउँ कि जस्तो लाग्यो। मोमो छ भाइ? मोमो ल मोमो खानु पर्ला जस्तो, यहाँ गाडी रोकेर मोमोसोमो खाऊँ है। अब यही त हो नि नेपालमा, के गर्ने। ल साथीहरू, तपाईँले कतिको दुःख भोग्नु भइरहेछ गाडी साडी चलाउँदा नेपालमा? मान्छेले हेप्ने, हेला गर्ने है, दाँच्ने, यस्तै यस्तै छ नेपालमा, के गर्ने। ल सकेन म त एकदम हरेसै खाएँ यो एउटा कुरामा चाहिँ, सभ्य नागरिक भएर बस्नु नसकेला जस्तो छ नेपालमा। कोसिस चाहिँ गर्दैछु है। ल साथीहरू, आज भोलि मलाई अलिकति 2 दिन भयो, हिजो पनि अवरोध भयो, काममा आएन होइन। आज पनि आउँथ्यो होला सायद। 6 बजेर 46 मिनट गएको छ। अनि कमाइ चाहिँ हाम्रो 4800 जति भयो होला है। अघि एउटा मान्छेले 50 रुपियाँ दिएछ, अनि यस्तै 10-20 गरेर भयो होला। अनि हाम्रो उसमा चाहिँ हेर्दाखेरि 4700 कि कति 50 कि 60 देखाएको छ होइन, 4849 भयो होला। अब त्यो कमाइ ठिकै हो है, नराम्रो भन्न मिल्दैन। 5000 पुग्नलाई 300 200 कम हो, ठिक हो, राम्रो हो है। अब घर जाँदैछु, किन घर जाँदैछु भन्दाखेरि यस्तो भयो कि अब यो भत्कियापाटी भन्ने ठाउँ आइपुगेँ होइन। यहाँबाट घर अब त्यो 5-10 मिनट मात्र छ कि। हुन त म 8 बजीसम्म पनि गर्थेँ होइन, अब 7 बजीसम्म पनि गर्छु कहिलेकाहीँ, अब अवस्था हेरेर होइन। आज कमाइ ठिकै छ, अब ननस्टप लागेको थियो, लाग्न त ननस्टप नलाग्यो भन्नु मिल्दैन। अब 1000 कमी भयो, 6000सम्म हो टार्गेट चाहिँ, अब पुगेन, ठिकै छ। अब यसलाई पनि राम्रै भयो भनेर मान्नुपर्छ होइन। अनि घर नजिकै छ कि, अब के गर्नु है, मलाई जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भएर होस् अब घरै जान्छु। अब सधैँ गरिरहेको छ नि त होइन, हेब्बी काम गरिरहेको छ। अब हिजो बाबुको लुगामा पनि साबुनहरू लगाइदिएको थिएँ, अब घरमा पखालेको छ कि छैन हेरौँ, पखालेर रहन्छ भने आफैले गएर पखालिदिउँ भन्ने एउटा प्लान पनि छ त्यो है, त्यो एउटा भइहाल्यो। अनि सधैँ अब भनौँ न खटी खटी मरिमरि काम पनि गर्नुहुन्न नि धेरै होइन। हुन त म बसेको चाहिँ छैन, फेरि घरमा बसेको जस्तो देखिन्छ, ढिलो निस्क्यो भने मैले केही काम गरिरहेको हुन्छ कि घरमा पनि। दुःख चाहिँ छैन है, त्यो दुःख लाग्दैन एकदम, मलाई गाह्रो भयो म शास्ति भयो भन्ने चाहिँ हुँदैन। ठिकै छ। अब बाबुको लुगा त हो होइन, खाना पकाउनु बाबुको लुगा धुनुलाई खासै गाह्रो काम होइन त्यो। अब यहाँबाट 10 मिनट जति लाग्ने भएको भएर मैले सोचेँ अब यहाँबाट फेरि उता गयो भने, सहरतिर गयो भने फेरि फर्किनलाई टाइम लाग्छ कि होइन, अनि जान मन लागेन खासै अब। ल अनि आज साथीभाइहरू धेरैजना भेट्यो है मलाई आज, यो टिकटकबाट हेर्ने मान्छेहरू धेरै रहेछ। अनि ल साथीहरू, अनि मैले अर्को एउटा कुरा भन्नु पनि पऱ्यो। मैले आजदेखि एउटा टिकटक मेरो विदेशको आइडीको चाहिँ रहेछ होइन, अनि नेपालको आइडी अलि मोनिटाइज हुँदैन जस्तो लागेर आजदेखि भिडियो हाल्न सुरु गरेँ है। सुजित तामाङ 2 छ है, भर्खर नाम चेन्ज गरेँ मैले, SUZITTAMANG, त्यसमा फलो गरिदिनु भयो भने हुन्छ है, साथ सपोर्ट गरिदिनुहोस् न त्यसमा, किनकि त्यो मोनिटाइज हुन्छ नि त, त्यो च्यानल मोनिटाइज भयो भने अब पैसा आउँछ। अब यत्रो दुःख गरेछ होइन, 2-4 पैसा त आओस् न दुःख गरेपछि भन्ने पनि लाग्यो। यत्तिकै आइरहन्छ भने त होइन, किन छोड्नु भन्ने जस्तो पनि लाग्यो है। यो उताबाट आएको, अहिले यताबाट जाँदैछु है, बाटो यस्तै छ है, भत्किया बाटो हो यो। ल साथीहरू, एकदम राम्रो चकाचक छ। अब दसैँ आउँदैछ, हर्ष उमङ्ग छाइरहेछ है मनमा चाहिँ। हा दसैँ आयो, खाना पिउँला, कहाँ जाने भने जस्तो भइरहेछ कि, टक्क लिएर आउने होइन, कमाउने, दसैँ आयो भने जस्तो लागिरहेछ। कमाउनुपर्छ है साथीहरू, अब एकदमै कमाउनुपर्छ, जोस र जाँगरको साथ काम गर्नु होला सबैले है। एकदम यो भनेको मौका हो है, यस्तो बेलामा अल्छी चाहिँ नगर्नु होला तपाईँहरूले। गरिरहने साथीभाइहरूलाई त थाहा होला यति बेला चाहिँ खत्रै कमाउँछ भनेर। ल साथीहरू, यो मौकालाई नगुमाउनु है। अब घर जानै पर्ने बाध्यता हुने साथीहरू त अब जानै पर्यो होइन। ल यहाँ बसेर काठमाडौँमा बसेर कमाउने साथीहरूले चाहिँ राम्रो कमाउनुहोस्, अहिलेदेखि नै शुभकामना दिन्छु। ल अब हाम्रो अर्को आइडीमा पनि फलो गरिदिनु। दुइटै आइडीमा राख्छु म अबदेखि, किन भन्दाखेरि त्यो मोनिटाइज भयो भने त त्यसमा पैसा आउँछ नि त, त्यही भएर अब है आउने चिजलाई किन बेनासी त्यो त्यत्तिकै छोडिरहनु भन्ने जस्तो लाग्यो। ल अबदेखि आजदेखि सुरु गरिसकेँ, बिहान एउटा भिडियो हाल्यो, अहिले गएर पनि एउटा भिडियो बनाएर हाल्नुपर्ने। अब बाबुले मोबाइल माग्छ है, अब बुढीको मोबाइल पनि फुटेर ऊ भयो। अब अहिले फेरि यो 20,000 जम्मा गर्ने पर्ने थियो करलाई, त्यो पनि सक्दैन जस्तो छ। पैसा चाहिँ जम्मा चाहिँ भइरहेछ, कमाइरहेछ, नकमाएको चाहिँ होइन, तर कता जान्छ के हुन्छ त्यो चाहिँ थाहा छैन नेपालमा भएपछि। त्यही हो, यसो उसो गऱ्यो 40-50 भन्दा बच्दैन भन्ने है। अब मैले किस्ता हाल्नुपर्ने 35 त्यो बचेको भन्नुपर्छ है, त्यसलाई पनि 35 थियो, अनि प्लस यता साथीभाइलाई 5,000 जति दिनु पऱ्यो है। ल ठिक छ, राम्रो छ। बाटोहरू यसरी चिन्दै चिन्दै गइन्छ होइन। ल भत्केपाटीबाट 10 किलोमिटर 10 मिनट जति होला घर अब है। अब जान्छु म आज 7 बजे। ल रमाइलो भयो, खुसी भयो। सबैलाई ह्याप्पी दसैँ अहिलेदेखि नै, रमाउनुहोस्, बस्नुहोस्, खुसी हुनुहोस्। ल है त, बाई बाई, भोलि भेटौँला।